संयुक्त प्रतिनिधि सभा निर्वाचन सम्बन्धी यो ढोरपाटन नगरपालिका बैठकका अध्यक्षज्यू, बैठकमा नेपाली कम्युनिस्ट पार्टीका नेता तथा साझा वाम उम्मेदवार ज्ञामनाथ गैरी कमरेड अनिलज्यू, राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टीका आदरणीय केन्द्रीय नेता आदरणीय व्यक्तित्वज्यूहरू, प्रदेश कमिटी, जिल्ला लगायत सम्पूर्ण विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण कामरेडहरूमा यो निर्वाचन परिचालन समिति जिल्लाको तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। हामी निर्वाचनको तयारीको सन्दर्भमा जुटिरहेका छौँ र यो निर्वाचनको सन्दर्भमा आज दुईवटा पार्टीबीच चुनावी तालमेल राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टीको बीचमा एउटा समझदारी बनेर हामीले हाम्रो दुईटै निर्वाचन क्षेत्रमा, एक नम्बर निर्वाचन क्षेत्रमा कृष्ण अधिकारी जो गिलास चन्द्रमा लिएर हामीले दुईटै पार्टीले तन मनका साथ हामीले भोट मागिरहेका छौँ, मतदाताको बिचमा हामी गइरहेका छौँ। र दुई नम्बर निर्वाचनको क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको हाम्रो इमान्दार नेता एउटा हिजोदेखि नै एउटा त्याग तपस्या बलिदानमा कुनै पनि लाभको पद नराखिकन आज निरन्तर चाहिँ एउटा समाजको लागि निरन्तर खटिरहनु भएको ज्ञामनाथ कमरेडलाई तारा चिन्हमा एउटा भोट मागेर मतदाताहरूको बिचमा हामी जाँदैछौँ। र यो हिसाबले हामी आज जति पनि प्रतिस्पर्धी पार्टीहरू चाहिँ छन्, ती प्रतिस्पर्धी पार्टीहरूलाई हामीले मनोवैज्ञानिक हिसाबले, मतदाताको हिसाबले हामीले एक हिसाबले चाहिँ हामी हाम्रो हस्तक्षेप हामीले बढाइसकेका छौँ। र आज विपक्षी अथवा प्रतिस्पर्धी पार्टीहरू यो दुईटा कम्युनिस्ट पार्टी एउटा हाम्रो नेतृत्वको हिसाबले पनि र चाहिँ तपाईँको चाहिँ पार्टीको दुई पार्टीको एकताको तालमेलको हिसाबले पनि हामीसँग नैतिक बलले त्यस्तो खालको चाहिँ प्रतिस्पर्धी गर्ने एउटा हिक्मत साहस हामीले देखिराखेका छैनौँ। यस हिसाबले पनि आज हामी मतदाताको बिचमा हामी सबैभन्दा बलियो उम्मेदवारको रूपमा, सबैभन्दा बलियो एउटा चाहिँ सङ्गठनको रूपमा हामी फेस गरिराखेका छौँ भन्ने यहाँको बिचमा म राख्न चाहन्छु। र यो ढोरपाटनमा हामी स्वाभाविक हिसाबले वामपन्थीको हिसाबले हामी जनमतको हिसाबले हामी सबैभन्दा श्रेष्ठतामा छौँ र ढोरपाटनका मतदाताहरूसँग चाहिँ मत माग्दाखेरि हामी एउटा बलियो आत्मविश्वासको साथ हामी जनताको बिचमा जानुपर्छ जस्तो मलाई लाग्छ। र हामी जनता सबै मान्छेहरू संसद बन्न सक्दैनन्, नीति निर्माण गर्ने थलोमा पुग्न सक्दैन। सबैका मनका भावनाहरूलाई, सबैका मनका मना इच्छा आकाङ्क्षाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो यो एउटा ऐतिहासिक अवसर आएको छ। यो अवसर मार्फत हामीले ढोरपाटनका चाहिँ समस्याहरूलाई, ढोरपाटनका चाहिँ विकासका आवश्यक पर्ने चाहिँ तपाईँको चाहिँ नीति निर्माणहरूलाई, नीति निर्माण गर्ने थलोमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ हाम्रो सरल तरिकाले चाहिँ बुझ्ने, सबैभन्दा चाहिँ तपाईँको चाहिँ जनताको घर बस्ती दैलोमा एउटा चाहिँ भिजेको मान्छेलाई हामीले त्यो ठाउँमा पुर्याउने एउटा अवसर प्राप्त गर्दैछौँ। र यो ढोरपाटनका सम्पूर्ण वासीले, बागलुङवासीले, यो दुई नम्बर निर्वाचनको वासीले हामीले हाम्रो यो ठाउँमा चाहे जतिको चाहिँ विकास गर्नको लागि, चाहे जतिको हाम्रो नीति निर्माण गर्ने तहसम्म हाम्रा आवाजहरूलाई चाहिँ पठाउनको लागि आज हाम्रो उम्मेदवार अत्यन्तै सक्षम हुनुहुन्छ। यो कुरामा विश्वास दिलाउन म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र खास गरेर चाहिँ यो निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीलाई तारा चिन्हलाई हामीले मतदान नगर्नुपर्ने कारण के छ? हामीले बहसहरू सिर्जना गरौँ। साँच्ची नै यो नेपाली कम्युनिस्ट पार्टीको लिडर त्यो ढङ्गले चाहिँ लाग्दैन थियो भने आज यो मध्य पहाडी लोकमार्ग साँच्ची नै यो एउटा चाहिँ तपाईँको चाहिँ बाटो यो धोरपाटन हुँदै जाने थिएन भने यो हाम्रो धोरपाटन क्षेत्रको यो बागलुङ पश्चिम क्षेत्रको अवस्था के हुने थियो? हामी एकपटक बहस गरौँ। हामीले हाम्रो ठाउँमा जिल्ला स्तरको त्यो खालको चाहिँ हस्पिटलहरू हामीले नलगेको भए, त्यो खालको बहसहरू, त्यो खालको चाहिँ तपाईँको अलिकति पहल नगरेको भए आज यो हस्पिटल बन्न सक्थ्यो कि सक्दैन? त्यो एउटा बहसको विषय हामीले चाहिँ बनाऊ। अर्को कुरा चाहिँ यो धोरपाटन नगरपालिकामा आज एउटा चाहिँ मध्य पहाडी लोकमार्गमा लाई समेट्ने गरेर एउटा नमुना सहरको रूपमा चाहिँ यसलाई विकास गर्ने भनिएको छ। त्यो पनि नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ सरकार हुँदाखेरिको एउटा चाहिँ पहल कदमी हो। आज त्यो खालको चाहिँ बहस छलफल, त्यो खालको कार्यक्रम राख्नको लागि यहाँको चाहिँ लिडरहरू, त्यो खालको नेतृत्व नलागेको भए आज धोरपाटनमा त्यो खालको चाहिँ नमुना सहरको विकास हुन सक्थ्यो कि सक्दैन थियो? यति मात्रै पुग्दैन, अझै पनि थुप्रै प्रकारको चाहिँ छन्। आज धोरपाटनमा उत्पादन हुने बिजुलीका कुराहरू चाहिँ छन्, जलविद्युतका कुराहरू छन्, धोरपाटनमा हुने चाहिँ पर्यटन सम्बन्धीको चाहिँ अभयारण्यहरूका कुराहरू चाहिँ छन्, यहाँ घाँस बाँस कपास रोजीरोटीसँग चाहिँ सम्बन्धित हुने कुराहरू चाहिँ छन्। थुप्रै प्रकारका चाहिँ आवाजहरूलाई चाहिँ एउटा चाहिँ ठिक ठाउँमा नीति निर्माण गर्ने थलोमा हामीले हाम्रो चाहिँ सही किसिमका चाहिँ मतदाताहरूलाई हाम्रा कुराहरू बुझाउँ र योग्य मान्छे जसरी चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको एउटा साझा वामोत्कारको रूपमा हाम्रो ज्ञामनाथ गैरी उभिनुभएको छ, सबैले एउटा मतदान गर्ने वातावरण सिर्जना गरौँ। र खास गरेर चाहिँ नीति निर्माण हाम्रो यो ठाउँमा पहुँच नपुग्ने कुरा के हो भने हामीले चाहिँ यो ठाउँको विकास गर्नको लागि आज यही ठाउँको नेतृत्व आउनुभएको छ। यहाँको नीति निर्माणको कुरा, यहाँको जलविद्युतको कुरा, यहाँको विकासको कुरा, यहाँको चाहिँ तपाईँको वनसँग सम्बन्धित ऐन कानुनहरू निर्माण गर्ने कुरा सायद अर्को निर्वाचनको क्षेत्रले गरेर चाहिँ सही किसिमको प्रतिनिधित्व गर्न नसक्न सक्छ। यही कुरा चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको दाङबाट उठ्ने हाम्रै पार्टीको भए पनि त्यसले कुरा नबुझ्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सही किसिममा सही किसिमको चाहिँ एउटा चाहिँ मतदान गर्ने वातावरण सिर्जना गरौँ र हामी त्यही प्रकारको चाहिँ हामी तयारी गरौँ। मुख्य कुरा तराई के अरे लडाइँमा मोर्चामा सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो भने हामी ढुक्क तालले हामी जित्न सक्छौँ भन्ने एउटा चाहिँ आत्मबल हामीमा हुनु पर्यो। मनोवैज्ञानिक हिसाबले चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो खालको चाहिँ इच्छा शक्ति हामीमा हुनु पर्यो र हामीले त्यो खालको चाहिँ इच्छा शक्तिका साथ हामीले निर्वाचन हुन्यौँ भने पक्कै पनि हाम्रो दुईटै निर्वाचन क्षेत्रमा, यहाँमा मात्र होइन, एक नम्बर निर्वाचन क्षेत्रमा पनि अहिले जसरी चाहिँ तपाईँको चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा दुईटा उम्मेदवारहरू चाहिँ उठाउने एउटा अवसर हामीले प्राप्त गर्यौँ, जिताउने पनि हामीले चाहिँ कसरत हामीले चाहिँ गर्नुपर्दछ। एक नम्बर निर्वाचन क्षेत्रमा पनि हाम्रो कृष्ण अधिकारीलाई गिलासमा मतदान गरेर हाम्रो प्रतिनिधि हामीले त्यहाँ पठाउनु पर्ने एउटा चाहिँ जरुरी छ। त्यसको लागि यहाँ रहनुहुने कमरेडहरूले पनि बागलुङमा बस्ने कमरेडहरूलाई चाहिँ हाम्रा चाहिँ फोन नम्बर सम्पर्क सम्बन्धहरू छन् भने त्यहाँ पनि हाम्रो चाहिँ फोन मार्फत, म्यासेज मार्फत, लाइक मार्फत हैन हाम्रा उम्मेदवारहरूले चाहिँ हामीले चाहिँ हाम्रो पार्टीले गरेका गतिविधिहरूको बारेमा यहाँहरूले चाहिँ के गर्नुहुनेछ त भन्दाखेरि लाइक सेयर गरेर भए पनि हामीले चाहिँ के गर्नेछौँ, हाम्रा चाहिँ दुईटै निर्वाचन क्षेत्रको उम्मेदवारहरूलाई चाहिँ विजय गराउनेछौँ। यो कुरा जिल्ला पार्टी कार्यालयको तर्फबाट यहाँलाई विश्वास दिलाउँदै मैले आफ्नो कुरा यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।